राजकुमारी हो नि, यस्तो स्टन्ट गर्छ नि यो मान्छेले उकालो बाटोमा। हेलो हेलो हेलो, यस्तो हुन्छ है, यसरी खेल्नुहुन्छ है। सबैजना घुमाउँ हामीसँग। हेलो नमस्ते अनि जोरले सबैजनालाई। आज चाहिँ हामी घुम्न आएका छौँ। भर्खरै हामी बस स्टपमा झऱ्यौँ र हामी अगाडि घुम्न जाँदैछौँ। आज हामी जाँदैछौँ मन्टे। अलि हामी अलि माथि हाइटमा आएका छौँ डाँडामा। आज मेरो साथमा हुनुहुन्छ मेरो वाइफ। हेलो welcome बुढी। आज चाहिँ बुढाबुढीको घुमघाम है टक्क लाएर हामी आज घुम्न आएका छौँ डाँडा। यो ठाउँमा पहिला पनि आएका थियौँ हामी र हामी गार्डन घुमेका थिएनौँ र आज चाहिँ हामी गार्डन घुम्न आएका छौँ। अगाडि देख्न सक्नुहुन्छ केबुल कार दिन्छ, म तपाईँलाई देखाउँछु। यहाँको दृश्य यस्तो छ। केबुल कार यो हो फुन्चलको दृश्य। जाऊँ होइन, अब हामी जान्छौँ अगाडि गार्डन जाने बाटोतिर। सायद टिकट काट्ने यहीँ हो कि कता हो? यो टिकट अफिस यहीँ रहेछ यार। यहाँ उता जाऊँ त, पहिला अगाडि गएर कि अगाडि जान्छौँ, त्यहाँ चिप्लेटी खेल्ने हेरौँ भनेर पहिला त्यहाँ हेरौँ अनि हामी गार्डन जानिन्छ यो तल। ल गाइज, यो चाहिँ चिप्लेटी है, ओरिजिनल नाम थाहा छैन मलाई। अब यहाँ मान्छेहरू यसमा चढेर चिप्लेटी खेल्छन्। यस्तो छ बस्ने ठाउँहरू, सोफै रहेछ कि। यो चिप्लेटी खेल्ने चाहिँ अगाडि यहाँ रहेछ। धेरै मान्छेहरू हुनुहुन्छ। टिकट नि महँगो रहेछ क्या हो, 27.50, 35 युरो, सिङ्गलको 27 रहेछ। टिकट काउन्टर। चिप्लेटी खेल्ने बाटो फेरि यही है, चिप्लेटी खेल्ने ओह्रालो तल पुऱ्याउनुहुन्छ। ल है, उहाँ चाहिँ रेडी हुनुहुन्छ होला। अब मान्छे हालेर यसरी घुचाटिन्छ पछाडि बसेर, दुईजना या तिनजना हुन्छ होला मान्छे पछाडि घुचाट्ने। अब अगाडि प्यासेन्जर दुईजना, एकजना या तिनजना। Let's see. यता चाहिँ भोक लाग्यो है, भोक लगाएर पाउ खाँदै। यहाँ देख्न सक्नुहुन्छ लाइन, चिप्लेटी खेल्नको लागि लाइन बस्दै हुनुहुन्छ र हामी अब हेर्छौँ यहाँ बसेर। सुरु हुँदैछ है, सुरु हुँदैछ। मान्छेहरू यसरी प्यासेन्जरलाई राख्नु भएको छ। सर तान्ने हो, पछाडिबाट ब्रेक लगाउने होला कि झुन्ने होइन। ल हेरौँ है, यो चाहिँ मदेराको पुरानो के भन्छ गेम हो कि खेल भन्छ। ओहो सर यसरी है चिप्लेटी खेल्ने। यस्तरी पहिला हामी सानोमा चिप्लेटी खेल्थ्यौँ, बेरिङ खेल्थ्यौँ। यस्तरी फेरि अर्को पनि आउँदैछ, पुरानो गेम यो मदेराको। ट्याक्क घुमाएर फेरि अर्को। है गाइस, हेरौँ है, हेरौँ कस्तो रहेछ चिप्लेटी खेल्ने। ल।
ल है गाइस, ओहो सर र यो खेल खेल्न बडो मजा आउँछ। सर ठ्याक्क टर्निङ काट्ने बेला यस्तो रहेछ कि दौडिनु यस्तरी रहेछ है चिप्लेटी खेल्ने। फर्स्ट टाइम हेर्दैछौँ हामीले पनि। बुढीले फेरि त अगाडि आउनुहोस् गरे भनेको मान्नै पर्यो। ल गाइस यस्तो छ है खेल्ने हो र। हामी त सानोमा अब नेपालमा धेरै खेल्ने होइन, तर विदेशीहरूलाई फेरि यस्तै रमाइलो लाग्छ कि। लाइन ओहो टन्नै यो गाडी भरेर ल्याउने रहेछ क्या। यो गाडी जाँदैछ, त्यो चिप्लेटी खेल्ने यो गाडी हो, सब यो गाडीमा भरेर ल्याउँछ। ल है पुरा क्युमा धेरैजना हुनुहुन्छ, हेर्न नि मजा आउने रहेछ क्या। ठ्याक्क त्यहाँ नाम लिँदै बोलाउने रहेछ, अनि टर्न बाई टर्न टक्क गाडीमा गएर बस्ने रहेछ क्या, टिकट देखाउँदै। गाडी पनि हिँड्छ यही बाटोमा, यो चिप्लेटी खेल्न आउने पनि यही बाटोमा। अलि डेन्जर र डेन्जर रहेछ ठाउँ त। हेर्ने हो र रमाइलो।
हेर्न के
ओहो सर,
यो मान्छेहरू त्यहाँ बसिरहेको थियो, सेतो लाउने मान्छेहरू।
सेतो माला लाउने मान्छेहरू भित्र अब रेस्ट होला नि त, खाना खानु पर्यो। ठ्याक्क टाइम भयो नि त अब। यत्रो धेरै लाइन छ यहाँ, भिड छ मान्छेहरू। ल सर आउँदा केबुल कारमा, जाँदा चिप्लेटीमा हो कि। सर बाई बाई। ल जानुहोस् सर, राम्रोसँग जानुहोस्। बाई बाई गरे। मान्छेहरू बलियो हुन्छ नि यिनीहरू।
जुत्ता हेर्नु न, जुत्ता।
जुत्ता त कडै छ नि, त्यो चाहिँ नलाने रहेछ। ल यो चिप्लेटी खेल्नेबाट अब हामी जान्छौँ अगाडितर्फ। अब हामी जानुपर्ने हुन्छ गार्डनमा। तर यो पनि एकचोटि हेरौँ, एक्सप्लोर गरौँ कस्तो हुँदो रहेछ भनेर आएका थियौँ। हेऱ्यौँ कस्तो हुँदो रहेछ चिप्लेटी।
रमाइलो लाग्यो नि।
चिप्लेटी अब नाम त थाहा छैन, मैले चिप्लेटी भनिदिएको होइन, चिप्लेटी जस्तो खेल्छ नि त, त्यो चिप्लेटी नाम राखिदिएको। यहाँ आइसक्यो पार्किङ, चिप्लेटीको पार्किङ। अब हामी चाहिँ मोन्टे प्यालेस मदेरा टिपिकल गार्डन भित्र जाँदैछौँ। अब हामी यहाँ टिकट काट्न पर्ने हुन्छ। ल समात्नु, म टिकट बेच्छु।
D'accord. Et pour descendre dans le centre en taxi, le prix c'est combien à peu près?
15 euro रहेछ एकजनाको, 15।
Je demande au monsieur.
30 रुपियाँ। इङ्ग्लिस। यहाँको 15 युरो, दुईजनाको 30 युरो। यो म्याप हो कि जस्तो यो दिएको छ नि। अब यो हामीले यो हिसाबले जाने हो कि हराइन्छ नि त नभए भने कत्रो छ हेर यहाँ। अब हामीले हेर्नुपर्छ फर्स्ट पोइन्ट हामी कहाँ छौँ।
Tu veux que j'aille voir, c'est 2 minutes à gauche, le truc de l'eau.
एक छ नि तर हामी आएको अब यहाँबाट जान्छौँ हामी दुई तल तल।
Elle a pas suivi.
त राम्रो हो कि यो होइन? ए गो सबैजना घुमाउँ हामीसँग। मैले चाहिँ बुढीलाई दिएँ गाइड गर्नको लागि, हस्तान्तरण गरेँ। मैले क्यामेरा समात्न पर्यो, तिमी गाइड गर्ने, अब तिम्रो पछि पछि म हिँड्ने, अब त्यो म्याप हेर्ने, हराउन भएन, सबै ठाउँमा घुमेर फर्किनु पर्यो। ल ल गाइजहरू सबैजनालाई welcome है फेरि पनि मेरो भ्लगमा। ल सँगै घुमौँ आज, कस्तो रहेछ गार्डन हेरौँ र सँगै रमायौँ है। यस्तो छ है, के हो के हो बुझिन्न, के रहेछ भित्र। जाऊँ न त 1B हेरौँ पहिला, 1B भ्याम के पहिला, अहिले आएर त त्यस्तै हो फेरि। के रहेछ जाम। यहाँ अब यो ढुङ्गाको सङ्ग्रहालयबाट निस्कियौँ र अब अगाडितर्फ ऱ्यान्डम है, अब जे देख्छ त्यही खिचिन्छ। तर धेरै रहेछ घुम्ने ठाउँ यहाँ, भ्याउँदैन होला हामीले आज, म्यापमा हेरे अनुसार धेरै रहेछ। अब बुढीले जता जता लान्छन् त्यतै त्यतै जाने भनेछ, पछि पछि हिँडिरहेको छु म। ल हेर्नुहोस्, वा हो यो हो नि त गार्डन भनेको, डिल गार्डन गार्डन हो क्या यहाँ,
गयो।
सानो झर्ना। ल न्युरी कहाँको न्युरी हो नि यो न्युरी अरे हो, राम्रो छ।
कस्तो राम्रो हुन्छ है।
सानो सानो खोला। ए यहाँ त पुल रहेछ, माथि खोला तल बाटो, यस्तो छ कि माथि खोला छ तल बाटो। वाउ, आज चाहिँ भ्याइन्न होला यस्तो तालले घुमेर। त्यसो है त्यसो त नि।
यता घरतिर जाउँ।
ल हिँड त, तिमी गाइड हो, तिम्रो पछि पछि हिँड्ने भनिरहेको छु म। फ्लावर फोटो खिचिदिने हो यहाँ, खै फोटो खिचिदिन्छु ल। यस्तो गर त, चाइनाले बनाएको होला नि त, यिनीहरूले बनाएको होला यो। कता जाने हो? कता जाने हो?
हेर्नु न त, अब हामी यहाँ गयौँ।
अब बाटो यता पनि छ यता पनि छ, जाने कता? ल हिँड होला क्या, तिमीले हिँड्ने हो। ल यस्तो छ है हाम्रो घुमाइ चाहिँ भइरहेछ कन्टिन्यू, अन्धधुन्द घुमाइ। न्युरो, तिमीले न्युरो भनेको। ओहो ल सक्छौ यहाँ जान? ल हेर्न त, माछा रहेछ हेर त, देख्यौ? खुट्टा खान आयो क्या, हात खाइदिन्छ क्या हो? छोइयो यार, नभाग्दो रहेछ। कहाँ खान्छ यार माछाले हात यार। डरायो यस्तोमा हिँड्न, कता कता हिँड्ने यस्तो भएन। कागतीको पुता हो यो, होइन त। हामी कहाँ छौँ रे?
हामी यहाँ 7 नम्बर यत्रो घुम्नै छ।
17 नम्बरमा यो बल्ल। ल घुमिन्छ। ल हाम्रो चाहिँ घुमाइ फिराइ चलिरहेको छ र हामी आउँदैछौँ अब। यी हेर्नु होला यहाँ चाहिँ हाँस हो कि के हो यो, कराएको कराइसकेबाट हाँस जस्तै कराएको त होइन। माछा हेर न, त्यो फोटो खिचेको माछाको, मान्छे हाँसे नि हाँस्छ क्या हो। खतरा स्टाइलले फोटो खिच्छ है सोल्टीले त। यो त खुट्टा तन्काउनेवाला हाँस रहेछ क्या, हेर त कस्तो लामो हो न, कस्तो कराउँदो रहेछ यार। हाँस हेर्नेको भिड कस्तो भइरहेको घुमाइ।
रमाइलो रमाइलो चिसो चिसो मौसममा।
शीतल छ नि होइन माथि। ओहो यहाँ झन् कडा रहेछ यार भ्यू यार, दामी छ रहेछ क्या। ल हामी जाऊँ त यहाँभित्र। ल है हामी चाहिँ खतरा ठाउँमा छिर्यो है। यहाँबाट चाहिँ भ्यू चाहिँ बवाल देखिन्छ। वाउ यस्तो छ है, कडा देखिन्छ कि भ्यू चाहिँ। आउन यहाँ झर्ना हेर्न, कहाँ गयो झर्ना हेर्न आऊ कि यहाँ। ल झर्ना, सबलाई झर्ना देखाइदिनु कि। त्यो माथिबाट बगेर रहेछ क्या सर, कस्तो राम्रो देखियो क्या। अब हामी अझै तल तल जाँदैछौँ, घुम्दैछौँ। के हो यस्तो यहाँ त यार घन्टी पनि हुँदो रहेछ यार, यो गुफा आइसक्यो, घन्टी पनि हुँदो रहेछ त यहाँ त यार। ल है गाइजहरू, हजुरआमा हुनुहुन्छ नि, आउनु होला घुम्न। तर धेरै धेरै त आउनुभयो होला।
रमाइलो भइरहेछ।
हामी अब एक वर्ष हुनला यहाँको, आज आइदियो भनेर आएको। एसीको गुफा रहेछ। यस्तो म्याप हेर्दै डुल्दै जाऊँ न यहाँ पारी सानो पुलमा हेर माछा खोलामा। ए माछा पालेको माछा हो। ओहो,
स्टाफ ओन्ली भनेको छ, उता जान पाउने हो।
यहाँबाट त जानु पाउँदैन, हाँस रहेछ नि त यहाँ त,
ठुल्ठुलो परेवा सुगा के भन्छ।
जान पाउँदैन।
अर्जुन सर आउँदै हुनुहुन्छ झरना हेरेर।
ल है, यस्तो राम्रो ठाउँ हेर, सफारी आइसक्यो। कहाँ जाने ल भन, हेर्दै गर, म चाहिँ यसो हेर्छु है भ्यू। वाउ, सफारी आयो सडक बाटो, यस्तो राम्रो सफारी सर। तर यस्तोमा त सफारी भन्दा नि हिँडेरै अब होइन भिजिट गर्न राम्रो लाग्छ मलाई त। टक्क हिँड्दै हेर्दै त्यो राम्रो ठाउँमा आइसकेपछि के सफारी चढ्नु।
बल्ल घाम लाग्न लाग्यो नि।
घाम लाग्यो, अघि घाम नलाएर फोटो खिच्दा नि कालै आएर भनेर तनाव।
अनि
ब्लु हाउस क्याफे रहेछ, जाऊँ न कफी खाउँ, एकछिन रेस्ट नि गरौँ। हामी त कति घुमिएर होइन, आधा नि घुमेको छैन न। गाइस मेरो कफी पनि आइपुग्यो। कफी किन्दा यो के अरे चक्लेट फ्री आइसक्यो। ल तिमीलाई चक्लेट, कफी खान्न भनेको अरे।
thank you.
म चाहिँ कफी खान्छु, सुगर ल्याएन तर सुगर खान्न भयो त्यो मान्छे। Chess chess guys.
Cheers.
अब हामी एकछिन कफी खान्छौँ अनि जान्छौँ बाहिर एकछिन घुम्न। ल हामी चाहिँ यहाँ कफी खायौँ र अब जान्छौँ बाहिर। फेरि हाम्रो भिजिट कन्टिन्यू गर्नको लागि हामी निस्किँदैछौँ। जाऊ obrigado, boa tarde। ल हामी चाहिँ निस्क्यौँ है। यस दामी छ है, यसमा आराम गऱ्यौँ। तलबाट जाने ल हेर, अब म्याप हेर्ने हिँड्ने भइसक्यो आज त। जाडो भयो नि त फेरि।
सबै फुल फुले कति राम्रो हुन्थ्यो होला। यस्तो यस्तो जरा हुन्छ क्या यहाँ लैजानेकोहरू।
त नि हेर, फुल फुल्यो भए त राम्रो देखिन्थ्यो कि रे। अब यो फुल फुल्ने सिजन होइन होला नि त अहिलेको,
ठ्याक्क अब के भन्छ 10-15 दिनमा आयो भने होइन
हो। फुल फुल्छ
छैन। ए हेर्नु न त्यो सेतोवाली सेतोवाली हुन्छ कि पुरा फुल फुल्छ नि कालो हुन्छ।
ए यसमा त नि। हो फुल फुल्यो भने त राम्रो देखिने कि होइन। हामी अलि चाँडै आएछौँ क्या होइन। मन्दिर जस्तो हो कि हो, निगला भन्न लगाएको थिएँ मैले नि। मणिदालाई यो बल्छी खेल्नलाई यो निगला लैदिनु पर्ने भयो यार। निगला टाङ्गला माथि रहेछ कि दरबार, जाऊँ माथि। हुन त पहिला यहाँ हेरौँ, आइभ्यो यता हिँड न, यो माथिबाट हो, माथिबाट रहेछ, माथिबाट के के हो, के के रहेछ होइन। हजुर कता कता जाने हो, कता कता जाने हो। सेपार हो कि डाइनोसर हो? डाइनोसर होला। ल कस्तो राम्रो रहेछ पुल हेर।
भिडियो गर्नुभएको नि यो लागि।
अनै छ।
माछा रहेछ नि त त्यहाँ। ओहो ठुल्ठुलो माछा रहेछ हेर त। फेरि भन त, यताको नि राम्रो छ उताको नि राम्रो छ होइन। वाउ माछा कति ठुलो हो नि यो,
5 किलो
5 किलो हो, धेरै छ। फुलै फुलको बगैँचामा ठुल्ठुला माछा।
मेरो फोटो खिचिदिनु त।
के छ यहाँ? ओहो ठुलो सार्क रहेछ यार।
कस्तो राम्रो,
के हो र यो?
माथि माथि पो तल आएको।
माथिबाट हो र? ए है छ, तल ग्लास रहेछ क्या। त्यहाँ मान्छे आयो भने आउँछ होला कि यहाँ।
अनि कति ठुलो आएको छ बुढी त,
ऊ सहरको पाठाको अरे कि हजुर।
हेर्नु न।
यो बाबै कति ठुलो हो यार, राम्रो रहेछ। ल let's go अगाडि। अब फुन्चा बार रहेछ नि त। फुन्चा भनेको यहाँको ट्रेडिसनल ड्रिङ्क हो, यो रक्सी हो। जस्तो हाम्रो नेपालमा लोकल कोदोको रक्सी भने जस्तै यहाँको फुन्चा हो। अब जाउँ। यस्तो चाहिँ घुमिराखिएछ, तर अलि मौसम घाम लागेन क्या, के भएको नि आज। के यो नर्सरी रहेछ नि त यहाँ त,
नर्सरी
नर्सरी रहेछ, फुलै फुल।
यहाँ हेर्नु, पानी बन्द रहेछ नर्सरीमा।
नर्सरी। चिप्लेटी एक्सप्रेस, चिप्लेटी एक्सप्रेस आएछ है। हेलो हेलो हेलो, यस्तो हुन्छ है, यस्तरी खेल्नुहुन्छ है। अनि यो गाडीमा आउँछ फेरि लोड गरेर।
आउँदैछ, हेर्नु त,
हजुर माथि अर्को पनि आयो है।
हेर्नु त आउँदैछ।
यस्तरी है चिप्लेटी खेल्नु चाहिँ। सर हेलो हेलो, इन्जोय गरिराख्नु भएको छ पर्यटकहरूले। जाऊँ। यो सानो सान्ताना के, हामी यो घर चाहिँ पहिला सान्ताना घुम्न गएको थियौँ, त्यहाँ पनि हेरेको थियौँ यो घर। यो चाहिँ फुन्चाबार भट्टी है, हाम्रो नेपाली भाषामा भट्टी हो। अहिलेको चिप्लेटी एउटा यहाँ रहेछ। यहीँ बसौँ अब एकछिन, यहीँ रेस्ट गरौँ नि त। आऊ। यहाँबाट चाहिँ फुन्चलको भ्यू देख्न सक्नुहुन्छ। यस्तो छ फुन्चलको भ्यू। अझ अलि मौसम खुलेन के,
पुरै त्यो देखिएको पुरै सामान छ है।
अनि सबै समुद्र हो के।
होइन, त्यता त
कस्तो घाम नलाएर आज झ्याउ भनी। हामी एकछिन
बल्ल कस्तो न्यानो भन्छ।
यहीँ रेस्ट गर्छौँ, हामी
आज नास्ता खान्छौँ घरबाट ल्याएको।
नास्ता खान्छौँ। यहाँ बर्गर बनाएर ल्याएका छौँ। अघि बुढीले त थोरै खाइन्, मलाई नि भोक लाग्यो। अब नास्ता पनि गर्नु पर्यो यहाँ बसेर टक्क भ्यू हेर्दै। सी you guys, एकछिनमा फेरि भेटौँला। फेरि अर्को चिप्लेटी यस्तो स्टन्ट गर्छ नि यो मान्छेले, यस्तो उकालो बाटोमा, यस्तो उकालो बाटोमा के डेन्जर हो यार। यहाँ नास्ता खाँदै थियो, भ्यार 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 पारेर पुरा स्टन्ट के गाडी बाइक त यो ठाडो बाटोमा। अनि चिप्लेटी आयो, फेरि आयो क्या, चिप्लेटी पनि खान दिएन यार।
खाना बस्यो, चिप्लेटीहरू आउँछन् सर, अनि हेर्न मन लाउँछ। हो यो बाइक हो क्या, कस्तो स्टन्ट गर्छ नि यो बाइकले, डेन्जर रहेछ, नडराउँदो रहेछ यार। हेर्नु है चिप्लेटीहरू। यसरी बसेर तल जाने है। कति धेरै आएको छ, माथि पनि अझै आएको छ। एकछिन यहाँ हेरौँ न थोरै, 2 मिनट यसो हेरौँ अनि चढ्नुपर्छ माथि। हामी चाहिँ अघि माथिबाट आएका थियौँ, अब यो माथिको बाटो आएको थियौँ अनि हामी उता गएर एक राउन्ड लाएर यसरी घुमेर फेरि आइयो यहीँ यही झर्नामा। भुइँकटर फेमस रहेछ कि यहाँ फेरि, तल कुन चाहिँ यहाँ भुइँकटर। ल यहाँबाट सही देखिन्छ क्या, टक्क लाएर। अघि हामी तल एकछिन बस्यौँ, ल अहिले माथिबाट हेरौँ भनेर आएको छौँ यो झर्ना। ल अब हामीले यहाँबाट देख्छौँ है तलको भ्यू। हेर माछा देखियो, माछा झर्ना। अनि अब यस्तो के अरे क्यामेरा चाहिने के गर्ने, यस्तो क्यामेरा भए पो जोस नि आउँथ्यो होला। आफ्नो भनेको टेमोबाट मगाएको, स्ट्यान्ड भनेको आफ्नो टेमोको स्ट्यान्ड हो के गर्नु। त्यस्तो त अब कहिले होला बोक्ने। ओहो अब हेर्ने चित्त बुझाउने।
बुट्टामा के फुल?
बुट्टामा फुल यो उता हेरेर बसे त पुर्लुक्क चोसो फर्काएर बसेछ। यो फेरि के हो यस्तो, यता फेरि के हो यस्तो, कस्तो खाले मान्छेहरू हुन्।
हजुर जस्तै रहेछ।
मेरै दाजुभाइ हुन् के।
हेर्नु न।
यो फेरि को जस्तो छ त नि, शान्त होइन।
पिसफुल।
यहाँ आउनु त एकचोटि के रहेछ हेरिदिउँ। त्यो माछाको त होला नि है। ओहो कति रहेछ माछा, पैसा फाल्दो रहेछ नि त यहाँ त। र त कोइनहरू पैसा टिपेर बस्नुपर्छ क्या, पैसा टिप्नु पर्छ क्या। हेर त कति धेरै हो, किन फालेको होला पैसा यार यहाँ यार, किन फालेको हो भन्ने कुरो हामीलाई जानकारी भएन। माछा हेर्नु पर्यो।
आउँदैन हौ। यसो गरौँ त, यताबाट जाऊँ हिँड। यो झ्याउ लाग्यो त आउन
यति ठुल्ठुलो बुढो 5 किलो छ कि एउटा त
धेरै होला नि।
होइन है?
जाउँ यताबाट जाऊँ हिँड। 5 किलो धेरै छ, सानो देखिएको को। घोच्यो यसले घोच्यो, चुच्चो रहेछ कि। अरेली कणैले भयो क्या बोलेर यस्तो फुलको खिचेको। ए फेरि चिप्लेटी गयो ऊ। ए चिप्लेटी जाने आउने गरम जाने रहेछ। ओहो हामी त आज चिप्लेटी हेरेरै बस्ने भयो यहाँ। सर यस्तो छ है। सर मोन्टे म्युजियम प्यालेस 300 metre exit रहेछ यताबाट। जानु त के कराएको? ए अहिले घाँस हो। जाऊँ न त, अब के रहेछ?
यहाँ किन्छ हामी होइन?
अँ
यो पनि घुमियो, यहाँ पनि घुमियो।
सकियो। यता आउनु त, के रहेछ यहाँ? टाङ्ला हो कि ल्याउँस हो कि? यहाँ आउनु त यहाँ। अब अन्तिम अन्तिम आयो, माथि माथि आइयो। अब आजको घुमाइ पनि लगभग सकिन लाग्यो। यस्तो छ यहाँ त, के गाडी हिँड्ने हो कि मान्छे हिँड्ने हो यो त? ए त्यहाँ त रहेछ ऊ जू रहेछ, जू त्यो कराएको रहेछ। अहिले घाँस कराएको भन्थ्यौ नि। यी मयुर हेर त, केही हुन्न कि जाऊ, किन डराएको? ल हेर पिकक मयुर बोलाउन आउँछ कि? हेलो भाले रहेछ कि? भाले रहेछ। यहाँ के छ त नि? यहाँ फेरि अर्को मयुर रहेछ, पोथी रहेछ, पोथी। के हो त नि यो? हाँस हो यही कराएको अघि। यो पनि मयुर रहेछ, कस्तो खाले मयुर यो फेरि?
यो नि त रानी रहेछ
ओहो यो त राजकुमारी हो नि। सिसामा राम्रो आएन क्या। त्यो माथि हेर नि के हो यो? आउला कि हो माथि ठुङ्न?
यहीँ भित्र थुनेको त्यसलाई सेतो राम्रो भएर होला है।
कति राम्रो होइन? यसलाई त लिएर जान्छ नि बाहिर राख्यो भने त।
पुरा सेतो कस्तो राम्रो।
यो होला यता हेर, ऊ टक्क हेरेको। ऊ ए बाबा हजुर गरे। हेलो हेलो भन, हेलो हेलो भन। कस्तो ठुलो आवाज होइन? यता फेरि बसेछिन अर्को फेरि नजिक अनि ठुङ्ला कि जस्तो गर्छ। यो त हाँस जस्तो हेर, मयुर जस्तो पनि छैन।
अन्डा पारेछ के हो?
ए ओथारो बसेको पोथी म पोथी मयुर यहाँ ओथारो बसेको र नि अन्डा पार्न बसेको। अर्को नि रहेछ, उता उता रहेछ के?
ए मैले त अन्डा पार्दैन नि पार्छ।
के पार्छ त नि?
हेर्नु त्यहाँतिर के पऱ्यो?
के गर्नु? ओहो
अगाडिबाट खिच्नु पर्ने। ओखर जान्न।
ओहो वाउ नाइस। हामीलाई पुरा मयुरले हामीलाई देखाइदिखाने कला। आहा कति राम्रो। ओहो वाउ यता हेर यता।
पुच्छर हल्लाएको रे, पुच्छर हल्लाएको।
J'espère qu'il va encore faire un demi-tour.
हेर न हेर, पुच्छर हल्लाएको।
Oui, ça va, il fait même une danse de fête ou quoi.
यता हेर यता। ओहो wow,
Pas réussi à l'avoir. Merde, je sais pas ce qui s'est passé, mais je l'ai pas eu.
oh my God.
Oh non. Oriane.
ओहो यस्तो देख्न पाइयो नि आज त।
C'est rare, mais faire des petits derrière.
के गरेको यसले? हजुर ओ ओए के हो?
हेर्नु न, अनि के फेरि खान्छ नि।
अँ हेर न कस्तो भाइब्रेसन दिएको यार, हेर त भुर्र। ओहो के हो मैले?
अनि त्यो ऊ उनीहरू आएको कि बुढो।
ए ओए डेन्जर, के गरेको? ओए के गरेको म त बुझेन यार। Mayur dance, Mayur peacock is dancing. My God, बुढीले हेरेर बसेछ कि भाले लाउन खोज्यो कि हो, म त कुरै बुझेन यार। पछाडि पुरा त्यो पखेटा पछाडि लगाएर फ्याट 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 गरिरहेछ। के हो कुरो? यता फेरि दर्शकहरू। ए भालेले पनि, ए अर्को पनि यता फेरि मेरो नजिक नजिक आइछिने अर्को फेरि, अर्को फेरि आऊ आऊ केही छैन खानेकुरा, के खान्छौ? ओए यता फेरि मेरो अगाडि अगाडि आइ कि अर्को फेरि।
Il n'y en a pas une de bonne.
के भयो तिमीलाई? के भनेको?
Il n'y en a pas une de bonne avec celui-là, ça serait un
के भनेछौ? औ
Vraiment.
के गरेको कि यस्तो डान्स गरेको हो कि? ओहो वाउ, हेलो।
Bei dir muss man echt schnell sein, junger Mann hier.
मान्छेहरू धेरै भएर पुरा डिफेन्स गरेको हो कि के गरेको? यता फेरि अर्कोले हैरान गरेको मेरो नजिक नजिक आएर। ओइ रिसाएको के हो? रिसाएको हो कि के के हो? ल ल ल, कस्तो डेन्जर। Oh my god. Oh wow wow, मस्त हेरेछन्, सर्कस हेरेछन्। जाऊँ अब पिककलाई पनि हेरियो। उतैबाट जाऊँ न होइन?
झरना लाग्यो झरेर।
खै के गरेको, पाँख झार्न खोजेको?
हेर्नु होइन कस्तो तल के हेर्नु।
खोइ कहाँ झारे र पाँख? ए अँ, हामी चाहिँ पुरा हेरेको हेरेछौँ है, खै के गरेको थाहै छैन। हामी त हेरेको हेरै भयो। जाऊँ हामी जाऊँ, बाई बाई।
यताबाट खिच्दैन।
उता जाउँ न त, के हुन्न अगाडि, हो त्यहीँ बस न। हेर है, बाई बाई पिकक।
हेर्नु।
ल ल, thank you very much. Wow, thank you. कति राम्रो होइन? जाऊँ ल, बाई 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 बाई। तिम्रो कला पनि हेरियो, जाऊँ अब हामी, बाई बाई। यो फेरि के पित्रिङ पित्रिङ गरेको त सानो सानो चराहरू। जाऊँ, कस्तो लाग्यो?
हामी फर्स्ट टाइम देखियो होइन त्यस्तो।
ओ फेरि के हो र? जाऊँ भयो, यहीँ रात पर्छ फेरि, यहाँ बसे पनि फेरि। फर्स्ट टाइमै देखियो,
फर्स्ट टाइम देखियो।
लाइभ फर्स्ट टाइम देखियो। हामीले भिडियोमा त देखिरहेको, फर्र परेर कति राम्रो होइन? तर ऊ त्यहाँ भित्रको त सेतो पनि राम्रो हो क्या,
त्यो त झन् उता कस्तो होला,
त्यो त रानी होला क्या, क्विन हो, क्विन रानी हो कि रानी।
त्यो क्विन होला क्या।
ल अब हेरियो के अरे मयुरको कला पनि। अब हामी निस्किनुपर्छ, अब त सकियो। के थाहा अब कमेन्ट गर्नु होला है, के हेरियो आज, मयुरको कला हेरियो कि डान्स हेरियो कि के हेरियो? फर्स्ट टाइम देखेको थाहा भएन। बुढीले चाहिँ भन्न भनेको भन्दै थिएन कि र त्यही होला सायद, त्यस्तै लाग्यो बुढी कुरा सुन्दा। अब हामी पनि आइयो होइन माथि, धेरै माथि आइयो एक्जिट। हेलो गाइज, आजको हाम्रो घुमाइ सकियो यति नै। होप फुल तपाईँहरू पनि मनोरञ्जन लिनुभयो होला र आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु।
Thank you for watching guys.
सबैलाई धेरै धेरै धन्यवाद। यदि मन पराउनु भएको छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला प्लिज भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। बाई बाई, नमस्ते अनि छोरले।